आमोस 5 अध्याय। विलाप र पश्चातापको आह्वान। हे इजरायलका घराना हो, तिमीहरूका विषयमा मैले गरेको यो विलाप सुन। कन्या केटी इजरायल फेरि कहिले नउठ्ने गरी लोटेकी छ। त्यो आफ्नै देशमा त्यागिएकी छ, त्यसलाई उठाउने कोही छैन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन सहरबाट इजरायलको निम्ति 1000 जना बाहिर निस्कन्छन्, त्यसमा 100 मात्र रहन्छन्। 100 जना बाहिर निस्कनेका 10 जना मात्र बाँच्नेछन्। इजरायलका घरानालाई परमप्रभु येशू भन्नुहुन्छ, मलाई खोज र बाँच। बेथेललाई नखोज, गिलगालमा नजाओ, बेर्सेवामा यात्रा नगर, किनकि गिलगाल अवश्य निर्वासनमा जानेछ र बेथेल चाहिँ केही न केहीको हुनेछ। परमप्रभुको खोजी गर र बाँच, नत्र त उहाँ योसेफको घरानामा आगो जस्तै भएर जानुहुनेछ र त्यसले भस्म पार्छ र बेथेलमा त्यो निभाउने कोही हुने छैन। न्यायलाई तितो बनाउने र धर्मलाई माटोमा मिलाउने तिमीहरू हौ। किर्किटी र मृगशिरा तारा समूहलाई सिर्जन हुने र घोर अन्धकारलाई प्रभातको उज्यालोमा परिवर्तन गर्नुहुने, दिनलाई अँध्यारो पारेर रात बनाउनुहुने, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनमा खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। उहाँले बलियाको विरुद्धमा 81 सर्वनाश ल्याउनुहुन्छ र किल्लाबन्दी गरिएको सहर नाश गर्नुहुन्छ। न्यायालयमा बसेर हप्काउनेलाई तिमीहरू घृणा गर्छौ र सत्य बोल्नेलाई पनि तिमीहरू घृणा गर्छौ। तिमीहरू कंगालीलाई कुल्चन्छौ र अन्न दिन तिनीहरूलाई करकाप गर्दछौ। यसै कारण ढुङ्गाका ठुला ठुला घरहरू तिमीहरूले बनाए तापनि तिमीहरू तिनमा बस्ने छैनौ। तिमीहरूले लहलाउँदो दाखबारी लगाए तापनि तिमीहरूले तिनका दाखमध्ये पिउने छैनौ, किनकि म जान्दछु तिमीहरूका।